पनि म 9 वर्षको उमेरदेखि म आफै क्षेत्रमा आएको हुनाले यो नानीको यस्तो राम्रो प्रतिभा रहेछ कि ताकि मलाई लाग्छ सरस्वती माताले चाहिँ छानेर पठाउनु भएको दसैँ आयो तिहार आयो मखमली फुलले गाउँघरै बसायो। तपाईँ हाम्रै प्रयासमा होस् या मैले त भनिसकेको छु कि मेरो कुनै पनि यो देशमा होस् या विदेशमा कुनै एउटा प्रोग्राम राम्रो खालको प्रोग्राम आयो भने अवश्य पनि नानीलाई एउटा मेरो तर्फबाट स्टेज दिने।
हे काका पुग्यौ याद गर्न भ्यायौ त विदेश गएथ्यौ, के चिनो ल्यायौ त गलबन्दी च्याउरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर।
तिमीलाई ल्याइदिएको थिइनँ
सुनियो, जसमध्ये आज राजु परियार दादा र बहिनीले गाएको चाहिँ सम्भवतः म यहाँ लाइभ हेरेँ नि त त्यो भिडियो त म खिचेरको बेलामा हेरेर बसेको थिएँ, तर म यो युट्युबमा कहिले आउँछ भनेर प्रतीक्षामा छु।
होइन, आफ्नो बच्चाको रूपमा हेर्छु, तर ऊ चाहिँ सो स्वरा नै आउँदाखेरि त म त तिन छक भरिहालेँ।
कुनै नानीले मजाले पेलेरै गाएको टुक्का याद छ हजुरलाई आज?
होइन, आज त्यो टुक्का याद भन्दा नि उसको चाहिँ अरूले गाउने बेलामा चाहिँ होइन त्यो मुख चलाएरै गमिराखेको हुन्छ, ऊ चाहिँ निर्धक्क छ, एकदम हाँसी हाँसी त्यो सायरी भने जस्तो है।
लोकगायक, वरिष्ठ लोकगायक राजु परियार हाम्रो साथमा हुनुहुन्छ। दाइ, आज नानीसँग दोहोरी गाउनुभयो, नानीको बारेमा प्रथम तपाईँले कसरी थाहा पाउनुभयो?
होइन, मलाई थाहा थिएन होइन। अब हाम्रो कृष्ण दाईले तपाईँ जसरी पनि आउनुपर्छ, नानी धेरै सम्भावना बोकेको नानी भन्नुभयो।
हजुर।
अब धेरैसँग गाइयो होइन, बिमा दिदीको पालादेखि लिएर अहिलेसम्म आइरहँदाखेरि 2 दशकको यात्रा भनौँ।
हजुर।
मैले बिचमा हामी 55-56 सालतिर सृजना वीर थापा, शिला आले दिदी, उहाँहरू त अहिले अमेरिकातिर हुनुहुन्छ होइन, ठ्याक्कै त्यो झल्को मेटायो। मेरो बालापनमा पनि म 9 वर्षको उमेरदेखि म आफै क्षेत्रमा आएको हुनाले यो नानीको यस्तो राम्रो प्रतिभा रहेछ कि ताकि मलाई लाग्छ सरस्वती माताले चाहिँ छानेर पठाउनु भएको थियो।
हजुर।
त्यस कारणले मलाई लाग्छ अब यो नानीलाई यो काँचो माटो हो, यसलाई जस्तो आकार दिन पनि सकिन्छ। तपाईँ हाम्रै हातमा छ, मिडियाकर्मी साथीहरूको पनि हातमा छ। मलाई लाग्छ कि अब राम्रो गाइड पाउने भने मैले धेरै सम्भावना देखेको छु। यहाँभन्दा अब कसैले सुन्दै अब पछि लाउनु त्यति जरुरत देख्दिनँ मैले, किनकि उसलाई प्रब्लम भनेको एउटा के छ भने शब्दहरू त लेखेर पनि गाउन सकिएला, स्वरको समस्या देखिन सक्छ। किनकि यो जति मान्छेको उमेर बढ्दै गयो त्यति नै स्वर परिवर्तन हुँदै जान्छ होइन। त्यसैले एउटा राम्रो टिचरको चाहिँ भोकलको लागि आवश्यकता मैले देखेको छु। त्यो भोकल टिचरलाई के अरे भोकल टिचरको एउटा सङ्गत पाउने, राम्रो टिचरको सङ्गत पाउने हो भने पक्कै पनि सुनमा सुगन्ध हुनेछ। र पछिल्लो पुस्तामा भनौँ हाम्रो छोरा नातिको पालामा चाहिँ एउटा मियो हाम्रै पालामा भनिसक्नु भएको छ भने होइन, त्यस हामीले त ऊर्जा दिने हो, किनकि अब दोहोरी गाउने बेलामा ठ्याक्कै उहाँले उल्टो खेल्नुहुन्छ होइन, पानीको के अरे घाँस काट्नु कुटी मेरो होइन, त्यस्तो त्यस्तो छनानी छुट्टी मेरो भने जस्तो त्यो मिलाउनुहुन्छ। तर कस्तो हुन्छ नि उहाँको विषयवस्तु अझै ज्ञान छैन, तर विषयवस्तु ज्ञान नभए पनि मलाई आछो पार्नुभयो। अनि त्यो आछो धेरै वर्षपछि म आछो भएँ, यो धेरै खुसीको कुरा हो, किनकि यस्तो राम्रो मैले त सोचेको पनि थिइनँ। यसको लागि धादिङमा एउटा यस्तो देवीको जन्म भएको रहेछ भने मैले सरस्वती माताको जन्म भएको त्यो फिल गरिरहेको छु। आशा गरौँ अब निकट भविष्यमै अब तपाईँ हाम्रै प्रयासमा होस् या मैले त भनिसकेको छु कि मेरो कुनै पनि यो देशमा होस् या विदेशमा कुनै एउटा प्रोग्राम राम्रो खालको प्रोग्राम आयो भने अवश्य पनि नानीलाई एउटा मेरो तर्फबाट स्टेज दिने। र स्टेज त अब मैले दिइरहनु पर्ने नपर्ने जहाँसम्म लाग्छ, किनकि अब सबै मिडियाबाटै गइसकेको छ, अब महोत्सव मेला महोत्सव पनि लागिरहेको छ। तर मेला महोत्सव लाग्ने क्रममा पनि उहाँलाई जोगाएर कुन चाहिँ महोत्सव जान ठिक, कुन चाहिँ जानु बेठिक भन्ने कुरा हुन्छ नि, एबिसी, त्यसलाई चाहिँ गाइड गरेर लान सक्नुपर्छ। र अझ उहाँकै उमेरको एकजना अझै उसकै जोडी एउटा पनि खोलिदिने हो कि अब त्यो टिम दोहोरीको लागि केटाको लागि एउटा टिम बन्छ, त्यो टिमको छुट्टै एउटा पहिचान बन्छ कि फेरि।
आहा। केटा पनि हो?
हुन त सिङ्गल पनि लड्न सक्छ, तर पनि केटा भएपछि दोहोरी गीत प्रतियोगिता पनि लड्न सक्छ, फाइट गर्न सक्छ। त्यस कारणले स्वरमा प्रब्लम देखेको छु। अन्तमा चाहिँ फेरि अहिले मैले दोहोऱ्याइहालेँ, स्वरमा प्रब्लम देखेको छु। स्वर चाहिँ अब यस्तो राम्रो टिचरलाई हामी नानीको चाहिँ त्यो भोकल सिकाउनको लागि त्यो टिचरलाई समाउन सकियो भने लोकदोहोरीले मैले भने त फेरि त्यही हामीले जुन खैनो गेट जग्गा थियो, जुन 55-56 सालतिर थियो होइन, त्यो दिन फेरि आउँछ, किनकि त्यो अब यो नानीको सम्भावना त्यो देखाएको छु। आशा गरौँ भविष्यको दियो बल्दै होस्।
हजुरले अब धेरै ठाउँ घुम्नु भएको छ होइन, धेरै प्रतिभाहरूले तपाईँलाई सम्झिनु पनि हुन्छन् होला, यद्यपि यो खालको ट्यालेन्ट चाहिँ हजुरले यसो
अलि गरौँ है सर।
मैले देखाएको छैन, देखाएको छैन।
नदेखेकै हो?
दोहोरी त जसले पनि गाउँछन् होइन, तर यस्तो बाल मस्तिष्कमा पनि यति राम्रो भरिपूर्ण, यो कस्तो भने भिरमा भिरमौरीको मह हुन्छ नि, भिरमौरी कति भरिलो हुन्छ नि, त्यस्तै देखाएको छु मैले।
हजुर।
यस्तो मैले बिरलै रूपमा देखाएको छु होला, देखेँ कता कता देखेँ होला, तर यति साह्रै मसँगै घौँसी घौँसी गर्नलाई एकैचोटि त्यो के अरे हुन्छ नि बाघै बाघ। मैले त सानो बच्चाले त अब हामी त छोरी रूपमा हेरिन्छ होइन, आफ्नो बच्चाको रूपमा हेरिन्छ, तर ऊ चाहिँ सो छोरा नै आउँदाखेरि त म त तिन छक परिहालेँ
कुनै नानीले मजाले पेलेरै गएको टुक्का याद छ हजुरलाई आज?
होइन। आज त्यो टुक्का याद भन्दा नि उसको चाहिँ अरूले गाउने बेलामा चाहिँ होइन त्यो मुख चलाएरै कमिराखेको हुन्छ, ऊ चाहिँ निर्धक्क साथ एकदम हाँसी हाँसी त्यो सायरी भने जस्तो होइन, कविता वाचन गरे जस्तो, उनीहरूलाई त्यो पिरालो नै छैन, निर्धक्क यस्तो निर्धक्क गाउने गायिका।
हजुर।
मैले भनिहालेँ नि उसको जोडीको एउटा आवश्यकता पनि देखाएको छु अब प्रतियोगिताको लागि। सायद उसँग चाहिँ मुख हाल्नु त अलिकति अप्ठ्यारै होला है।
जुन दाइ अब नर्मली अब नानीलाई भाइरल भनेर चाहिँ परिचित गराइँदैछ अहिलेको
सर अलि साइड गरिदिनु न प्लिज।
गलत रूपमा चाहिँ युज नगर्नु कसैले नानीलाई होइन, सही तरिकाले चाहिँ उसलाई चाहिँ मिडियाबाट अगाडि सकियोस्, किनकि यस्ता धेरै प्रतिभाहरूलाई गलत तरिकाले पनि युज भइरहेको छ, त्यो नहोस्।
अवस्था।
धेरै प्रतिभा देखिएको छ नि हामीले गलत तरिकाले चाहिँ कति एकैछिन हुलुक्क आयो त्यतिकै भोलिपल्ट पल्टिराखेको पनि देखिएको छ, त्यस्तो नहोस् ताकि तपाईँ हाम्रो हामी त अब नानीको पक्षमै छौँ, हामी त राम्रो फुल त राम्रो बयान त गर्नै पऱ्यो।
हजुर 9 वर्षको हुँदा यतिको हुनुहुन्थ्यो कि हुनुहुन्थ्यो?
थिएन मसँग चाहिँ मुख हालेको थिएँ मलाई त्यो बेलामा सायद नानी भएको भए होइन, त्यस्तो फिल हुन्थ्यो मलाई।
यतिकै हुनुहुन्थ्यो?
त्यो दोहोरी भनेपछि कस्तो हुन्छ नि, म त अझ त्यो गाउँमा रतैली हुन्थ्यो नि, रतैली, सत्यनारायण पूजा अनि यस्तो राम्रो रमाइलो रोदीहरू भए, त्यस्तोमा कुनै केटाहरू त झुक्किएको पनि छैन, म केटीको आवाजमा गाउँथेँ, आमाको त्यो पछ्याएर उडेर जान्थेँ होइन, पछि गाइसके
ए अहिले चाहिँ आउँदैन होला।
सर धेरै यता भयो यार।
हजुर त्यसरी गाउँथेँ। तर त्यो कस्तो भने दिदीको मेरो ठुली आमा छोरीको बिहा थियो गाउँ सहरमा, अनि केटा पक्ष आइसकेपछि केटी पक्षको तर्फबाट मैले चाहिँ कटेरामा बसेर दोहोरी गाएको थिएँ। राति त्यो बेलामा लाइट साइट थिएन होइन, लालटिन बालेर मोइन्टलहरू बालेर बिहा गर्ने चलन, दुई राति बिहा ए दुई दिनै बिहा हुन्थ्यो। त्यसमा चाहिँ त्यो 3 ब्याट्री लाइट, जिप लाइट भन्ने हुन्थ्यो, त्यो बालेर आउँथ्यो होइन। अनि म चाहिँ दिदीकै हो कि कुन चाहिँको मैले चाहिँ पछ्यौरा ओढ्यो भन्ने गीत गाएँ, रातभरि गाएँ, केटा पुरा छिल्लिएर गएको छ मसँग होइन, पुरा तथा नाम भनिरहेको छ, उसले भन्नुपर्ने सबै भ्याइसकेको छ होइन, म सहनै गइरहेको छु पुरो चाहिँ म चाहिँ प्रतिकार गर्न सक्ने अवस्थामा थिइनँ। त्यस्तो अवस्थामा पनि मैले पछि भोलिपल्ट बिहान कुखुराको भाले बासेपछि अलि रिमरिम उज्यालो हुन थाल्यो। अनि त्यहाँबाट चाहिँ कुन चाहिँले भन्दैछ यो त केटा मान्छे हो भनेको, अनि त्यो केटा चाहिँ टाप। अनि पछि बुझ्दै जाँदाखेरि आफ्नै आफन्त पर्ने दाइ रहेछ नि होइन, अङ्कल पर्ने रहेछ मैले पछि एकदम जिस्काउनु भयो सबैले। कतिकै यादहरू छन् त्यस्तै, त्योभन्दा त सयौँ गुणा बढी छन्, त्यही हो। मैले एउटा हामीले भनौँ, हामीले यहाँ पछिल्लो समयमा यो सबै सम्पूर्ण श्रेय तपाईँलाई जान्छ, मिडियाकर्मी साथीहरूलाई, कृष्ण दाईलाई यस्तो प्रतिभा खोज्ने काम कमै मिडियाले गर्ने गर्नुहुन्छ, कमै मिडियाले गर्नुहुन्छ। जस्तो अघि कृष्ण दाईले भनिसक्नुभयो, यही नानीको नाममा पनि विकृति आउन सक्छ, जस्तै अब टाइटल एउटा राखे पनि आउन सक्छ होइन, त्यस्तोबाट तपाईँ हामीले जोगाउनुपर्छ। जे होस् तपाईँहरूको हातमा राम्रो फुल परेको छ, त्यो फुललाई राम्रोसँग स्याहार्नु। तिहारको एकमुष्ट शुभकामना भन्न चाहन्छु र जति पनि मिडियाकर्मी साथीहरू हुनुहुन्छ यहाँहरूलाई सबैलाई मेरो शुभकामना। एउटा गीत यहाँहरू दसैँ सम्बन्धी शुभकामना दिन चाहन्छु यहाँहरूको विशेष अनुरोधलाई गर्न सकिनँ। दसैँ आयो तिहार आयो, मखमली फुलले गाउँघरै बसायो। दसैँ आयो तिहार आयो, मखमली फुलले गाउँघरै बसायो। 3 वर्षमा छुट्टी पाएँ मैले बल्ल बल्ल, ओ 3 वर्षमा छुट्टी पाएँ मैले बल्ल बल्ल। कुन जमुना कुन हौ गङ्गा परे अलमल्ल, ओ कुन जमुना कुन हौ गङ्गा परे अलमल्ल। दसैँ आयो ओ दसैँ आयो तिहार आयो, मखमली फुलले गाउँघरै बसायो।
यही नै हो यहाँ चाहिँ।
सुरु गर्ने अनि बाँकी म गर्छु।
मैले सुरु गर्ने?
या।
हे काका पुग्यौ याद गर्न भ्यायौ त विदेश गएथ्यौ, के चिनो ल्यायौ त गलबन्दी चिउरी
ल तिमीलाई ल्याइदिएको थिइनँ।
छ यहाँ।
च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
म फस्छु भनेर मैले गायिकालाई पनि ल्याएको छु यता।
नायिका इन्द्रेणीको सदस्य।
नाच्नुहुन्छ उहाँले चाहिँ। यस टिकालाई मैले विदेशबाट केही ल्याउन पाइनँ, यसको जवाब पनि दिन पाइनँ।
सबैभन्दा ठुलो कुरा मायाको
सबैलाई धेरै धेरै धन्यवाद है।
हस्, thank you.
यो रिटर्नै हो?
फेरि हो र।
यो मेरो चिनो
ए जापान, ए म पनि जापान, ए तिमी जापान गएको थियौ, के कुरा ल्याएको छौ मलाई पनि भन्ने, त्यसको आफै गाइदिने त मिला।
हुँदैन,
मलाई त कहाँ आउँछ त, म माइकबाटै भनौँ क्यामेराबाट। ए टिका पनि जापान गएको थियो, भाग्यलाई के कुरा ल्याएको छेउ छिटो देऊ।
होइन हुँदैन।
ल है खोइ के छ हामीलाई चाहिँ?
ल के चाहिँ के चिज ल्याउनु भाग्यजीको लागि?
मैले त गलबन्दी ल्याइदिएको थिएँ।
हजुरले चाहिँ के ल्याइदिनु भयो?
धेरै धेरै धन्यवाद छ, मैले चक्लेट ल्याइदिएको छु,
ए चक्लेट,
चक्लेट?
छु।
ल चक्लेट सबै दर्शकलाई पनि है त। म हजुरसँग अलिकति कुरा गर्छु। Thank you so much है।
Okay, thank you.
तपाईँ कति मिठो नाच्नु हुँदो रहेछ है। म त पहिलोचोटि इन्द्रेणीमा आउँदा तपाईँलाई देखेको थिइनँ, दोस्रोचोटि आउँदाखेरि एउटा इन्द्रेणीको यस्तो मिठो नाच्ने पनि हुनुहुँदो रहेछ भन्ने आज पाएँ होइन। कस्तो लाग्यो नानीको गीतमा नाच्दाखेरि तपाईँलाई चाहिँ?
मलाई एकदमै रमाइलो पनि लाग्यो होइन। मलाई चाहिँ मनमा के खड्किरहेको छ भने मलाई चाहिँ गीत गाउन किन आउँदैन, टुका हान्न किन आउँदैन,
तपाईँ र मेरो मनमा एउटै रहेछ कुरा है, हेर्नु त ल।
मलाई चाहिँ त्यो गड गिफ्ट चाहिँ मलाई कि मैले किन पाएन भनेर चाहिँ एकदम मनमा खड्किरहेको छ।
तर हजुरमा एउटा दुईवटा भन्दा कि नाच्ने कि गाउने, तर तपाईँमा नाच्ने त रहेछ नि। हेर्नुहोस् त, न नाच्ने न गाउने, म त के हो है।
होइन, हजुरको पनि छ नि पत्रकारिता।
ए त्यसो हो।
अनि
एकदम कस्तो लाग्यो नानीको प्रतिभा हजुरलाई?
मलाई एकदमै मन पर्यो होइन, सानो नानी 11 वर्षको नानीको प्रतिभा देखेर एकदमै मलाई त मेरो भाइले अलिअलि मेरो सम्प्रिया खड्का।
हजुरको शुभ नाम के भन्नुभयो दिदी? दिदी भने बहिनी हुनुहुन्छ होला है।
हजुर, म हेर्दा ठुलो देखिन्छु तर त्यति ठुलो चाहिँ होइन।
एकदम खुसी लाग्यो है। ए त्यस्तो हो, ल ठिक छ। हाम्रो हेर्नुहुन्थ्यो भिडियोहरू?
हजुर, म हेर्छु।
हेर्नुहुन्थ्यो?
हजुर हजुर, हजुरले कति पैसा ल्याएँ भनेर सबै गर्नुहुन्छ, युट्युबबाट कति कमाएको हेर्नु भनेर देखाउनुहुन्छ नि त। नथाहा भएको नथाहा भएको कुराहरू सबै सेयर गरिराख्नुहुन्छ, युट्युबबाट सेयर गरिराख्नु भएको हुन्छ होइन।
हजुर।
अनि मलाई एकदम मनपर्छ, मैले हेरिरहेको हुन्छु, मैले लाइक कमेन्ट सेयरहरू गरिरहेको हुन्छु।
ए सब्सक्राइब चाहिँ गर्नुभएको छैन? ए गर्नुभएको छ।
गरेछु।
एकदम एकदम खुसी लाग्यो, तपाईँ मिठो नाच्नु हुँदो रहेछ, यसरी नाच्नु होला है त अझै है त। हुन्छ, thank you so much. प्रतिभा पाइयो जसमा एउटा थप्ने काम चाहिँ कमला घिमिरे बहिनी पनि भयो, अत्यन्तै धेरै खुसी छ यसमा।
हजुर, आज हुन त तपाईँले दाङमा के धादिङमा पनि सुन्नुभएको थियो लाइभ दोहोरी।
हजुर
आज एबिसी इन्द्रेणीमा चाहिँ जुन सबैको प्यारो कार्यक्रममा सब तपाईँ प्रत्यक्ष बसेर त्यहाँ लाइभ दोहोरी सुन्दाखेरि चाहिँ के कस्तो महसुस गर्न भ्याउनु भयो तपाईँले?
हजुर हजुर। अब जस्तै लाइभ दोहोरी म सुन्न थालेको 2-4 महिना मात्रै भयो है।
हजुर
यो 2-4 महिनाको अन्तरालमा धेरै दोहोरीहरू सुनियो, जसमध्ये आज राजु परियार दादा र बहिनीले गाएको चाहिँ सम्भवतः म यहाँ लाइभ हेरेँ नि त त्यो भिडियो त, म खिचेरको बेलामा हेरेर बसेको थिएँ, तर म यो युट्युबमा कहिले आउँछ भनेर प्रतीक्षामा छु।
हजुर
किनभने मलाई एक दुईचोटि हेर्दै पुग्दैन होला, सायद मेरो बेलुका धेरै पटक हेर्ने भिडियो बन्छ होला यो सानो नानी र राजु परियार दादाले गाउनुभएको अघिको जुन भिडियो। त्यस कारणले खुसीको सीमा छैन। नानीको यो कला चाहिँ म त अब यो इन्टरभ्यू नै लामो होला फेरि, त्यति राम्रो कला छ, सदाभर यस्तै रहिरहोस् हाम्रो त्यही शुभकामना छ नानीलाई।
हजुर
विशेष गरी 2-4 दिन चर्चा परिचर्चा भएर पढाइमा असर नहोस् है, नानीले जुन तरिकाले हिजो पढ्दैछ त्योभन्दा अझ राम्रो तरिकाले पढाइ बढोस्, हाम्रो तर्फबाट त्यही छ शुभकामना।
हो।
अब
जस्तो हामीले भिडियो खिच्यौँ होइन, ल्यायौँ, धेरै दर्शकलाई देखायौँ पनि, तर अब नानी भाइरल भइसकेको छ अहिले।
हजुर हजुर।
पछिल्ला दिनहरूमा पनि यसरी नै अगाडि बढ्नको लागि, राम्रो तरिकाले अगाडि बढ्नको लागि, उसको पढाइदेखि लिएर उसको शिक्षादेखि लिएर उसको सङ्गीत करियरदेखि लिएर अगाडि बढाउनको लागि चाहिँ तपाईँ हामी जस्ता सङ्गीत के अरे सञ्चारकर्मीको चाहिँ कस्तो भूमिका हुन्छ जस्तो लाग्छ तपाईँलाई?
सञ्चारकर्मी, अब हाम्रो भूमिका भनेको सधैँ अप्ठ्यारोको बेलामा मात्रै हुन्छ, सहजतामा त म जान चाहन्न है। यो प्रोग्राम भएर नानीको एउटा उपलब्धि भएर मात्रै आएको हो है, नत्र भने यस्तो अन्य प्रोग्राममा चाहिँ जान्न, किनभने अप्ठ्यारो परेको बेलामा त हाम्रो सपोर्ट सदैव हुन्छ। दर्शक हाम्रो पछाडि जहिले अप्ठ्यारो भिडियोहरूमा, कुनै पीडितको भिडियो, कुनै दुखीको भिडियोमा सहयोग गर्न आत्तिनुहुन्छ। नानीको दिनमा भोलि आवश्यकता पर्ने कुनै सहयोगहरू पऱ्यो भने हामी तपाईँहरू सबै सपोर्टको त सदैव अगाडि नै हुनुपर्छ। नानी बलेको बेलामा मात्रै ताप्ने होइन कि निम्न आँटेको बेलामा पनि बोलाउने तपाउनेको लागि तात्तातो बनाउनुपर्छ। त्यसको लागि सधैँ सपोर्ट त जरुरत नै छँदैछ।
Thank you भाग्यजी कुराकानीको लागि।
एकदम thank you so much सबैलाई, बाई बाई है त।